सबै सबैमा जय श्री सच्चिदानन्द। अनि नव वर्ष 2026 को तपाईलाई हार्दिक मङ्गलमय शुभकामना। र अहिले चाहिँ हामी कहाँ छौँ भन्दा चाहिँ सालुगढा मजुवामा, जहाँ चाहिँ हाम्रो परम पूजनीय श्री सद्गुरुदेव महाराजजीको सद्भावना सम्मेलन, दुई दिवसीय सद्भावना सम्मेलन भइरहेको छ। हिजो हामीले क्यान्डल लाइट इन्जोय गऱ्यौँ, आज चाहिँ अब हामीले इन्जोय गरिरहेको छौँ New Year program with Divine Family है। र तपाईँलाई पनि आज म तपाईँहरूको डिभाइन फ्यामिलीको भिडियो लिएर आइरहेको छु। र तपाईँलाई सबै सबै मेरो भ्युअर्सहरूलाई 2026 मङ्गलमय रहोस्, सुखमय रहोस्, सबै सबै खुसियाली रहोस् भन्दै आजको म तपाईँलाई प्रोग्राम देखाउन लगिरहेको छु।
कोबाई ग्राम का एक छोटका खोया
जाउँ इन्जोय गरौँ। ओके गाइस, सो अहिले चाहिँ म छु पी कार्यालयमा है।
हमारे ग्राम
र पी कार्यालयमा चाहिँ हाम्रो ड्युटी पोइन्ट हो। अगाडि पनि तपाईँले हेरिसक्नु भएको छ, हाम्रो पी कार्यालयमा यहाँ चाहिँ पी कार्यालय है सेवा हुन्छ। जति पनि यहाँबाट ड्युटी बाँटिन्छ, जति पनि ड्युटी पोइन्ट हो, सबै यहाँबाट तपाईँको ड्युटी पोइन्ट उयो हुन्छ। र भोलिदेखि चाहिँ फेरि अब रिसिभ गर्ने को कोले के के गरिसक्नुभयो भनेर है सबैजना। र तपाईँलाई मैले फर्स्ट चाहिँ पी कार्यालयदेखि सुरु गरेको आजको video. Happy new year, happy new year, happy new year, happy new year,
खोया पाया में ये बच्चा खोया पाया, खोया और कुछ देर के बाद पाया।
happy new year, happy new year दादा, ह्याप्पी न्यु इयर।
धन्यवाद। अपने परिवार से मिल गया बच्चों।
र त्यसरी नै यहाँ प्रवेश कार्यालय है, प्रवेश पत्र सबै छ। परतिर अस्तिको ब्लगमा पनि देखाएको छु मैले तपाईँहरूलाई। र अब चाहिँ हामी उता जानेछौँ है। र आज चाहिँ हाम्रो श्रेयांशजी महाराजजीको चाहिँ जन्मदिन है। र श्रेयांशजी महाराजलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना है टक्राउँदै आज चाहिँ श्रेयांशजी महाराजजीको बर्थडेको लागि चाहिँ पूजा हवन गरेर चाहिँ हामीलाई प्रोग्राम हेर्नेको सौभाग्य दिनुहुन्छ। र जाउँ अगाडि हामी क्यान्टिनहरू हेर्दै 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 अगाडि जान्छौँ। र अहिले चाहिँ म आइपुगिसकेको छु क्यान्टिन, मालबजार क्यान्टिन, टिम टी गार्डन। परदेखि हेर्दै आउँदा अब जयगाउँ क्यान्टिन है। यहाँनिर सबै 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 तपाईँहरूले पाउनुहुनेछ सबै। अब यहाँनिर दरबारको है जति पनि हाम्रो आश्रम फैलिएर गएको छ सबै सबै जग्गाको क्यान्टिनहरू, जोरथाङ, त्यसरी नै पर निमटार क्यान्टिन, अगाडि गेल है, त्यसरी सबै सबै कुरा पाइन्छ। र भक्तजनहरू अब धेरै बाहिरतिरबाट पनि आउनुहुन्छ। त्यसले गर्दा अहिले चाहिँ अब हामी यसरी दर्शन गरिरहेछौँ। र आज 1 तारिक पनि फेरि प्रोग्राम हुन्छ। र 1 तारिकको प्रोग्राम पनि भव्य साथमा हामीले इन्जोय गर्न सक्छौँ। र बिहान चाहिँ अब अहिले जन्मोत्सव कार्यक्रम छ, जाउँ। र यहाँ सबै कुरा आइसक्रिमदेखि सबै कुरा पाउनुहुन्छ तपाईँहरूले, सबै सबै कुरा। र पर सत्सङ्ग पण्डाल यत्रो ठुलो दिन चाहिँ दामी भइरहेको छ आज वेदर। जय सत्तानन्द, ह्याप्पी न्यु इयर। यहाँ चाहिँ हो रङको क्यान्टिन, त्यसरी नै यहाँ सुनदा क्यान्टिन, यहाँ चाहिँ सुनदा क्यान्टिन। सुनदा क्यान्टिनमा चाहिँ भिड छ, भिड छ, कफी टी सबै सबै छ। पहिला यता पनि देखाइदिउँ, यहाँ सबै सबैजना यहाँ आफ्नो सेवामा व्यस्त। र यहाँ बिहानको खाजाको लागि यहाँ भिड लाइन। यहाँ चाहिँ हो Sunada canteen. Happy new year, happy new year. र त्यसरी यहाँ चाहिँ सिलगढी क्यान्टिन है, यहाँ चाहिँ सिलगढी क्यान्टिन। सिलगढी क्यान्टिनमा यहाँ के पाक्दैछ? धमाधम पुरी पाक्दैछ है। यहाँ चाहिँ सिलगढी क्यान्टिन, भाइजी सेवा चलिरहेको छ सबैको। Happy new year. अब हामी पर प्रोग्राम पुग्ने यहाँ स्टलहरू छ है, ब्यागदेखि लिएर पाको लुगाहरू सबै पाइन्छ यहाँ है।
अनि यहाँ गुरु महाराजजीको पोस्टरदेखि लिएर फ्रेमहरू सबै सबै पाइन्छ। जय सदान, happy new year, happy new year. त्यसरी नै यहाँनिर चाहिँ हाम्रो दिल्लीबाट आएको सब विभिन्न पुस्तकदेखि लिएर है, प्रसाद, मेडिकल जुन चाहिँ हर्स हर्बल छ हाम्रो सबै सबै यहाँ तपाईँले पाउनु सक्नुहुनेछ। र त्यसरी नै यहाँ हाम्रो नयाँ अब बुक्सहरू सबै गुरु महाराजजीले हिजो पनि भन्नुभयो, श्री हंसजी महाराजको किताबदेखि लिएर सबै सबै हाम्रो दोकानमा प्राप्त गर्नु सक्नुहुनेछ तपाईँहरूले। त्यो अगाडि पुस्तक भण्डार भनेर यहाँनिर तपाईँले पाउनु सक्नुहुन्छ। सबै पुस्तकहरू पनि पुरै छ। त्यसो लाग्छ अहिले। यसरी उता जाउँ, अहिले आउँदा गरौँ रिटर्नहरू। यसरी नै अब यहाँनिर छ हाम्रो सबै मेडिकल किताब जति पनि भयो है, अगाडि पनि भेट्नुहुन्छ। अनि यो चाहिँ हाम्रो हंस हर्बल, यो चाहिँ हंस हर्बल प्रडक्ट छ, त्योहरू यहाँ पाइन्छ तपाईँले। हंस हर्बल प्रडक्टहरू सबै। यो चाहिँ हिमालयन बेरी चाहिँ सबभन्दा बेसी मान्छेहरूले प्रिफर गर्छ है। त्यो बाहेक जुसहरू भयो, अम्ला जुसदेखि लिएर धेरै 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 कुरा सबै हाम्रो आश्रममै बनिन्छ है। यहाँनिर अरू पनि छ दबाईहरू सबै छ। अनि यहाँ च्यवनप्रासदेखि लिएर सबै कुरा हाम्रो आश्रमको हो है, आश्रम प्रडक्ट हो। आश्रमको हनीदेखि लिएर डल्लै डल्लै हाम्रो पाउँछ। अगाडि अब यस्तो छ यहाँ मेडिसिन्सहरू सबै डल्लै तपाईँहरू आएर लानु सक्नुहुन्छ। सबले मलाई पहिला ग्यासहरू चाहिँ खुब माग्नुहुन्थ्यो है, र यो ग्यासहरू चाहिँ अहिले पनि अब हामी सबैले घरमै राख्छौँ है। ग्यासहरू भयो, मन्जन भयो, सर्वत्र तेलहरू भयो, धेरै धेरै छ है। अनि अहिले त हंस हर्बल हाम्रो साबुनदेखि लिएर कोमलम भयो, निर्मलम भयो, सौन्दर्यम भयो, सबै साबुनहरू छ। डिसबार भयो, वासिङ सोप भयो। अनि यहाँ रक सल्ट है, तपाईँले बजारमा रक सल्टहरू खानुहुन्छ भने हाम्रो आश्रमको रक सल्ट हाम्रो बनिन्छ, 110 रुपियाँ प्याकेट छ। तपाईँले एकपल्ट ट्राई गर्दा हुन्छ यो पनि है। यसरी अब हामी यता जाउँ। त्यसरी नै हाम्रो अम्ला क्यान्डीदेखि लिएर डल्लै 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 पाइन्छ। अहिले चाहिँ अब हामी छौँ यहाँनिर। यहाँ चाहिँ अब डक्टर पनि एभाइलेबल हुनुहुन्छ है। र रातिको लागि तातो तातो लुगादेखि लिएर ओढ्ने ओछ्याउनेहरू सबै सबै कुरो पाइन्छ है। र किन्दा पनि भयो अनि रेन्टमा लिँदा पनि भयो। रेन्टमा लिने चाहिँ उता साइडमा छ। अहिले म तपाईँलाई त्यो पनि देखाउनेछु। अब चाहिँ म तपाईँलाई तल सत्सङ्ग पण्डालपट्टि लगिरहेको छु है। जहाँनिर चाहिँ अब हामीले आज बर्थडे सेलिब्रेसन आज म तपाईँलाई भिडियो बनाएर देखाउनेछु। Happy New Year, Happy New Year, Happy New Year. आज चाहिँ म प्रोग्रामपट्टि आइपुगेँ है। तपाईँहरूलाई यहाँ चाहिँ जन्मोत्सव कार्यक्रम हुन्छ, सक्नुहुनेछ तपाईँले यहाँनिर। र अहिले एकछिन फेरि म गुरु महाराजजी डिभाइन परेर आएपछि तपाईँलाई देखाउने छु। अहिले चाहिँ हामी पर जाउँ अब फेरि। र भर्खरै तपाईँहरूले हेर्नुभयो भित्र है, सत्सङ्ग पण्डाल गएको थिएँ। आज अब जन्मोत्सव कार्यक्रमको तयारीमा भजन मजाले भव्य भइरहेको छ। र अहिले चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु यहाँ हाम्रो प्रोग्राम चाहिँ कस्तो पाराले चाहिँ अरेन्ज गरेको हुन्छ है, त्यो पनि तपाईँलाई देखाउने गरेको छु। जाउँ हेर्नु है। अब यहाँ देख्न सक्नुहुन्छ अब गेट बनाइदिनु जग्गा जग्गामा है। पर पर देख्दा रहेछ प्रेमी भण्डारा हेर्नु है, प्रेमी भण्डारा, यहाँनिर चाहिँ भण्डाराको व्यवस्था मिलाएको छ। यताबाट अलिकता सेल्फी पोइन्टहरू छ, सबै सबै कुराको तपाईँहरूलाई सुविधा गरिदिएको हुन्छ यहाँनिर है। र परसम्म टेन्टै टेन्टहरू हुन्छ, भित्र बस्ने टेन्टहरूदेखि लिएर सबै सबै हुन्छ। यहाँ चाहिँ तपाईँको मण्डल एमएसडी डाइरेक्टरेट अफिसहरू भयो है, शाखा सबै सबै अब डुवर्सदेखि लिएर अतिथि प्रवेश पत्रहरू सबै यहाँनिर प्राप्त हुन्छ। त्यसरी नै editing and general room, social मिडियाको रुम यहाँ भयो। त्यस्तो छ यहाँनिर हाम्रो सबै सबै। Happy new year. Mahatma. यहाँ चाहिँ सेल्फी पोइन्ट, फोटोहरू क्लिक गर्ने जग्गा। र यहाँ चाहिँ 125 इयर्स पोइन्ट बनाइदिनु भएको छ। त्यसरी नै अब हामी भण्डारतर्फ जाँदैछौँ, जाउँ अगाडि। यहाँ पनि सेल्फी पोइन्ट है। र अगाडि चाहिँ अब यो बाटो सिधै जानुहुन्छ दिव्य आवास पुग्नुहुन्छ, जहाँनिर चाहिँ डिभाइन फ्यामिली बस्नुहुन्छ है। अनि त्यहाँनिर चाहिँ जग्गाहरू सबै बनाइदिनु भएको छ है। रन्जित दी, जय चन्दन, ह्याप्पी न्यु इयर।
हाम्रो नेपाली।
अहिले चाहिँ भने म आइपुगिसकेँ अतिथि भण्डारा टाइपपट्टि है। र अतिथि भण्डारामा म तपाईँहरूको देखाउने छु के कस्तो प्रबन्ध है। र त्यसरी नै हाम्रो भण्डारा छ, no entry without ID card भनेर पनि भनेको छ। जो पाए त्यही पस्नु मिलेन, सबै आफ्नो यहाँनिर ड्युटी खटाएको हुन्छ, उहाँहरूले त्यो अनुसार ड्युटी गर्नुहुन्छ है। र खाना कस्तो पाक्छ त्यो पनि देखाउने छु, कहाँ पाक्छ तपाईँहरूलाई। ठुल्ठुलो भण्डारा हाम्रो यहाँ, ठुल्ठुलो यहाँ काटकुट गर्नेदेखि लिएर सबै सबै सबैजना हुनुहुन्छ। हेर्नु है, यहीँ सेवा चलिरहेको छ भण्डारामा, जम्मै सेवा गरिरहनुहोस् है प्रेमी भक्तजनहरूले। हेर्नुहोस् है। Jai Tamang, happy new year, happy new year, happy new year. सबैजना यसरी यहाँनिर गरिरहनु भएको छ सेवा है। र यहाँ भण्डारा चाहिँ यस्तो मजाले पाकिन्छ हाम्रो, हेर्नुहोस् कत्रो ठुलो भण्डारा, किन भन्दा पुरै हुनुहुन्छ हाम्रो प्रेमी है। त्यसले गर्दा सबैको लागि चाहिँ यहाँनिर चाहिँ खाना एकदम सफाइ अनि सबै कुरा गरेर चाहिँ तयारी गरिन्छ है। यहाँनिर चाहिँ हाम्रो भण्डारा। र यहाँनिर चाहिँ खाजाको पुरीहरू पाकिँदैछ। यहाँ चाहिँ पुरी हेर्नुहोस् है, पुरी पोलिरहनु भएको, खाना तातो तातो सबैजना यहाँ बेलिरहनु भएको छ। सबैजना सेवामा है, सबैजना आफ्नो सेवाको लाभ उठाइरहनु भएको छ। अब त्यसरी हामी यहाँ जाउँ। अब यहाँनिर चाहिँ कोपीहरू ल्याइन्छ, अन्त धोइ धाइ गरेर चाहिँ पकाइन्छ। हेर्नुहोस् अब यहाँनिर यस्तो मजाले धुनु राखिन्छ, पहिला धुन्छ है, सबै सबै वान टु वान प्रोसेस गरेर चाहिँ बफाइन्छ, बफाएर चाहिँ हाम्रो पकाउने गर्छन् है। कोपी त्यसै उयो गर्दैन, बफाएर सबै सबै गरेर खालि हाम्रो पाकिन्छ यहाँ खाना। सेवा गरिरहेको सबैजना है। प्रभु जय जताराम, happy new year, happy new year, happy new year दादा। भण्डारा यसो पाकिन्छ है सबै हाम्रो यहाँ। अब यहाँनिर आज श्रेयांशी महाराजजीको बर्थडे, यहाँ खिरको तयारी हुँदैछ ठुलो डेक्चीमा हो। यहाँनिर देख्न सक्नुहुनेछ दुध कटाइ हुँदैछ। यहाँ चाहिँ के पाकिँदैछ प्रेमीज्यू? Happy new year. खिर है, आज महाराजजीको बर्थडे, त्यसले गर्दा खिर है हुन्छ। सो यहाँ चाहिँ खिरको लागि यहाँ कटिङ हुँदैछ। सबै सबै एकदमै निट एन्ड क्लिन हाम्रो है। त्यसले गर्दा चाहिँ सबै कुराको यहाँनिर ख्याल राखिन्छ, किन भन्दा पानी प्रशस्त यहाँनिर हामीले बनाइदिनु भएको छ है। त्यसले गर्दा सबै एकदमै मजाले गरिन्छ क्या। अब यहाँ चाहिँ तपाईँको यो मसिनमा चाहिँ चामल पाकिन्छ, भात सबै सबै। र म अलिकति तपाईँलाई देखाउने छु अहिले, जाउँ। म तपाईँहरूलाई अलिकति हाम्रो भण्डाराको इन्चार्ज जो हुनुहुन्छ उहाँसँग अलिकति बातचित गरेर देखाउने छु। र यहाँ चाहिँ तपाईँको चामल पाकिन्छ है, मसिन हेर्नुहोस् हाम्रो सबै सबै यहाँनिर चामल पाकिन्छ, खनिन्छ है। यहाँनिर पानी उमाल्यो है, त्यसरी अब मसिनमै पाकिन्छ, मसिनबाटै टारिन्छ है। अहिले पानी उम्लिँदैछ, त्यस्तो छ। जय तामाङ हुन्छ।
र यहाँनिर चाहिँ अब भण्डारा एकदमै भव्य तयारीले पाकिन्छ, देख्नुहुँदैछ तपाईँले। अहिले चाहिँ म छु हाम्रो भण्डारा डिपार्टमेन्टमा। भण्डाराभित्र पाकिन्छ भने यहाँबाट चाहिँ डिस्ट्रिब्युसन हुन्छ, परदेखि तपाईँको डिस्ट्रिब्युसन हुँदै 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 जान्छ। सबै कुराको त्यहाँ चाहिँ ख्याल राखेर चाहिँ गरेको क्या तपाईँको। अब यहाँनिर परसम्म पर बर्तन डिपार्टमेन्ट छ है, डल्लै भाँडा मोल्ने अलग्गै, सबै सबै कुरा हाम्रो यहाँनिर मिलाएको हुन्छ है मजाले। अब चाहिँ हामीसँग हुनुहुन्छ हाम्रो भक्त सर है, जो चाहिँ भण्डाराको इन्चार्ज हुनुहुन्छ
जय।
र उहाँले भण्डाराको विषयमा अलिकति भनिदिनुहुन्छ।
र हामी सद्भावना सम्मेलन 2025-26 को यो पुनित कार्यक्रममा अनि आज नयाँ वर्ष 2026 र 2026मा सबै हाम्रो प्रेमी सन्त महात्मा अनि सम्पूर्ण जनमानसलाई भण्डाराको टोलीको तर्फबाट मङ्गलमय शुभकामना दिन्छु नयाँ वर्षको। र सधैँ झैँ सद्भावना सम्मेलनमा यो विशाल भण्डारा आयोजन हुने गर्छ र समस्त फ्री अफ कस्ट यो भण्डारा वितरण गरिने हो र यो धेरैभन्दा धेरै घन्टासम्म यो भण्डारा वितरण हुने गर्छ। र सम्पूर्ण जति पनि भलिन्टियर्सहरू छ भण्डारा बनाउनुको निम्ति तपाईँहरू 25 तारिक भन्दा 25 डिसेम्बर 2024 भन्दा अगाडिदेखि नै सबै लागि परेर हिजो र आजको यो पुनित कार्यक्रमलाई सक्सेस बनाउन लागि चाहिँ हामी सबैजना लागि परेको छौँ। र अब आज अन्तिम दिन हो र अन्तिम दिनमा अझै जोस उमङ्गको साथमा नयाँ वर्षको यो आगमनमा भण्डाराको सम्पूर्ण हाम्रा साथीहरूले सेवा पुर्याइरहेको छ र सम्पूर्ण भण्डाराका हाम्रा स्वयंसेवकहरूलाई पनि म एउटा भण्डाराको इन्चार्जको हैसियतमा नव वर्षको शुभकामना दिन चाहन्छु। र जति पनि आउने आगामी कार्यक्रमहरू छ यो कार्यक्रमहरूमा चाहिँ अझै हामीले बढी उमङ्ग अनि जोसको साथ तन मन धन लगाएर हामी सेवा गर्नेछौँ भन्ने प्रण लिँदै हजुरबाट म विराम लिन चाहन्छु। धन्यवाद। जय श्री।
र रिवाज भाइ भण्डारामै सेवा गर्छ हर साल है भाइ, के भन्नु छ?
मलाई केही छैन, सबैलाई म यति भने अब 2026 को सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु र सबैजनाले एकदमै भक्तिमय भएर बसिदिने र आज 1 तारिक कोही पनि यहाँबाट नगइदिने, भोलिसम्म टन्नै भएर होइन गुरु महाराजजीको दर्शन एकदम भोलि महाराजजीलाई पनि जाँदाखेरि पनि सबैजनाले एकदम खुसी होस् भन्न चाहन्छु।
यहाँनिर भव्य यहाँनिर बिहानको ब्रेकफास्ट भइरहेको छ है। हाम्रो यहाँ सबैजना बिजी हुनुहुन्छ है काममा, ए सबैजना आफ्नो आफ्नो व्यस्तता। ह्याप्पी न्यु इयर सबैलाई सर, ह्याप्पी न्यु इयर, नववर्षको मङ्गलमय शुभकामना। भण्डारा यहाँनिर ब्रेकफास्ट है, यहाँ चाहिँ अतिथि भण्डारा हो। सबैजना बहिनीहरू बाँड्न बस्नुभएको हुन्छ है, सबैजना एकदमै सबै कुरा मास्क सास्क लगाएर सबै। जयतानन्द, ह्याप्पी न्यु इयर। यहाँ पनि हुनुहुन्छ सबैजना। ह्याप्पी न्यु इयर भाइ, happy new year, happy new year.
तपाईँको ब्लगमा है स्वागत छ। तपाईँको ब्लग।
ठिकै हो। यहाँ चाहिँ अतिथि। Happy new year. त्यही त है। हाम्रो यहाँ भण्डारा लिनु अगाडि चाहिँ है अब जयकारा हुन्छ, तपाईँहरूलाई पनि जयकाराको गुण सुनाउने छु, हेर्नुहोस् है। यहाँ भण्डारा सुरु भयो है, गुरु महाराजको जयकारा। भण्डारा सुरु है, भण्डारामा यस्तो छ। Happy new year.
Happy new year. यहाँ चाहिँ युथ हेल्प डेस्क है, तपाईँलाई यताउता बाटोको असुविधा केही पनि कुरा जानकारी छ भने चाहिँ युथ हेल्प डेस्कमा यहाँ सोद्धा हुन्छ आएर है। अहिले चाहिँ म भने युथ हेल्प डेस्कमा छु र युथ हेल्प डेस्कमा के के हुन्छ यहाँ भाइले भन्नेछ एकदमै।
हुन्छ। यहाँ चाहिँ अब कसै अब बाटो बिर्सेकोहरू, कता जानु लोकेसनहरू थाहा हुँदैन, एक्ज्याक्ट लोकेसन स्थलहरू थाहा हुँदैन, उहाँहरूलाई चाहिँ एक्ज्याक्ट जग्गामा पुर्याउनुको लागि चाहिँ हामी यहाँनिर बसेको छु है।
ल भन्नु भाइ।
अनि यतानिर साथैमा यहाँ हाम्रो च्यानलहरू, अफिसियल च्यानलहरू पनि हामीले उयो गर्दैछौँ, प्रमोसन गर्दैछौँ।
स्क्यान।
Thank you.
So यहाँ चाहिँ सोसियल मिडियाको हाम्रो जति पनि एप छ मानव धर्मको है, यहाँनिर तपाईँलाई दिएको छ। स्क्यान गर्दा तपाईँहरू डाइरेक्ट तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुनेछ। यहाँ चाहिँ युथ हेल्प डेस्क राखिएको छ। हाम्रो प्रज्वल भाइ पनि आइपुग्यो। ह्याप्पी न्यु इयर भाइ।
मेरो मामाको भ्लग हो।
हो छु सद्भावना सम्मेलनको विषयमा अलिकति।
हेलो, सो सद्भावना सम्मेलन सबै जग्गा देख्नुहुनेछ, मामाको भ्लगहरूमा पनि अपडेट आउँदै होला होइन। So what is it basically, spiritually explain गर्यो भने चाहिँ it is the part where you physically meet your spiritual master at the end of a year. So you conclude the year with him and you start a new year with him. So this Sadbhavana Sammelan is very important and marks as a very significant role. And यो चाहिँ हाम्रो चाडबाड दसैँ तिहार भन्दा पनि एकदमै ठुलो चाडबाड हो। यसैले यसलाई सेलिब्रेट गर्दै है हामी धेरै धेरै, we are more than some 50, 60, 100 thousands of people here. यति भन्दै this is about Sadbhavana Sammelan. If we look at it, there are many aspects, अब सबै कम्प्लिट गर्न सकिँदैन है।
यसरी नै अब हामी अर्को गेटतर्फ आइपुग्यौँ है। र अर्को गेट चाहिँ तपाईँको दिव्य आवासदेखि यतापट्टि है, सेवादलले ड्युटी गरिरहेको यहाँनिर गाडीको लागि अलग्गै, हिँड्ने अलग्गै बनाइदिएको हुन्छ र त्यस्तो छन्, हेर्न सक्नुहुनेछ। अनि यतापट्टि अब स्टोरहरू छ, जति पनि हाम्रो स्टोर्सहरू छ यहाँपट्टि छ कालिम्पोङ स्टोर्स। अघि उतापट्टि मैले क्यान्टिनहरू देखाएँ भने योपट्टि चाहिँ अब आफ्नो आफ्नो डिपार्टमेन्टहरू तपाईँले देख्नु सक्नुहुनेछ। इलेक्ट्रिक डिपार्टमेन्ट है, यहाँनिर चाहिँ उपदेश फर्म काउन्टर, त्यसले पनि ज्ञान लिनुभएको छैन र वर्षभरि सत्सङ्ग अनि स्पिरिचुअल हाम्रो मेसेज सुनेर आश्रमतिर जसले उपदेश लिनु पाएको छैन उहाँले चाहिँ यहाँ प्रोग्राममै उपदेश लिँदा पनि हुन्छ है। अनि यहाँनिर प्रसादहरू पनि बेचिरहेको यस्तो छ यहाँनिर। जाउँ अब अगाडि। यहाँनिर चाहिँ फ्री ड्रिङ्किङ वाटर फेसिलिटी, यहाँ तपाईँले आएर पानी खान सक्नुहुनेछ, किन्नु पर्दैन, फ्री हो यो चाहिँ है। त्यसरी नै अगाडि जाउँ अब old age home Ranipul east Sikkim, यहाँनिर पनि पाइन्छ। अनि यहाँ चाहिँ फायर एन्ड डिजास्टर अफिस भयो है, इन केस अफ इमर्जेन्सी यहाँबाट तपाईँको फायर एन्ड डिजास्टर म्यानेजमेन्टको आफ्नो रिजर्भ, मानव सेवा दलको जति पनि वर्दी लुगाहरू चाहिँ यहाँ पाइन्छ, ड्रेस जति पनि हाम्रो मानव सेवा दलको। जाउँ यहाँ चाहिँ अब हन्स ब्यान्ड चाहिँ यहाँ बस्छ भित्र। हिजो जुन चाहिँ भिडियो हेर्नुभयो हन्स ब्यान्डको त्यहाँ, अनि त्यो चाहिँ हन्स बेला आश्रम सप, यो चाहिँ हाम्रो सिलगढी हन्स बेला आश्रम सप, यहाँनिर सबै कुरा पाउनुहुनेछ तपाईँले। अनि यहाँ चाहिँ फेरि तपाईँलाई सामानहरू छैन भने यहाँ प्रोफाइल किन्न सक्नुहुनेछ आएर। अनि प्रोफाइल सँगसँगै यहाँनिर तपाईँहरूले चेयरदेखि लिएर सबै तपाईँहरूले यहाँनिर अर्डर गर्नु सक्नुहुनेछ जेनरल स्टोरमा। अनि जाने बेलामा तपाईँहरूले डिपोजिट गर्यो, डिपोजिट गरेर फेरि फर्किँदा हुन्छ। जय सच्चिदानन्द, ह्याप्पी न्यु इयर भेना, happy new year, happy new year, happy new year, happy new year. त्यसरी नै अब यहाँबाट पर उता टेन्टहरू नै भेट्नुहुन्छ, अगाडि वासरुमहरू छ, मेल फिमेल अलग अलग छुट्याइदिएको है। फेरि म अर्को गेटतर्फ आइपुगेँ, हिँड्दै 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 जाउँ त अब पर, अब पर फेरि जाँदा अब यहाँनिर पनि फेरि छ, यहाँ पनि तपाईँले फ्री पानी वितरण हुन्छ। हाम्रो अर्जुन दादा, जय सच्चिदानन्द, ह्याप्पी न्यु इयर दादा, ह्याप्पी न्यु इयर। यहाँ चाहिँ तपाईँले फ्री पानी वितरण भइरहेछ। हजुर, पानी फ्रीमा है, पानी फ्रीमा एकदम सेवा गर्नुभएको। बर्थडे कर्पोरेट इभेन्टहरू सबै गरिन्छ उहाँले चाहिँ है। उहाँले चाहिँ आफ्नो सेवा गरिरहनु भएको छ। सबै जति पनि आउने श्रद्धालु भक्तजनलाई चाहिँ पानी वितरण गरेर। र म पनि अब पानी लिएर चाहिँ जानेछु। हुन्छ, जय सच्चिदानन्द। अनि अब हामी पुगिसक्यो यतापट्टि है, भण्डारा सेवा। कतिले अब सेवा लेख्छु भन्दा यहाँ आएर डाइरेक्ट सेवा लेख्नु सक्नुहुनेछ। नयाँ वर्ष 2026 को तपाईँहरूलाई हार्दिक मङ्गलमय शुभकामना। यहाँनिर सोसियल मिडिया फलोवर्स मानव उत्थान सेवा समिति, अघि पनि देखाएको थियो अघि युथको। यहाँ चाहिँ हाम्रो अफिसियल मानव धर्म साइट, जति पनि हाम्रो मानव धर्मको एपहरू के के छ भन्दा हाम्रो www.manavdharma.org, manavdharma youtube.com, Facebook, Twitter, www.instagram.com मानव धर्मको तपाईँले पाउनु सक्नुहुनेछ। त्यसरी नै अब हामी आइपुगिसक्यो हस्पिटालिटीमा है यहाँपट्टि। र त्यसरी नै हामी आइपुगिसक्यो अब रिसेप्सनमा। जति पनि गेस्टहरू आउँछ उहाँलाई चाहिँ यहाँनिर चाहिँ रिसेप्सनमा लिएर अतिथि ब्याचहरू दिएर चाहिँ अगाडि लानेछौँ। This is reception. र यहाँ चाहिँ हाम्रो गेट, गाडी हिँड्ने यताबाट, मान्छे हिँड्ने यताबाट है, सबै अर्गनाइज गरेको हुन्छ क्या। उताबाट जाने यताबाट आउने देख्न सक्नुहुनेछ। खोया पायामा तपाईँको सूचना के कसो हुँदैछ। ह्याप्पी न्यु इयर दादा, happy new year,
आप सभी को नए साल की हार्दिक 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 बधाई हो।
happy new year, happy new year दादा, happy new year,
हम सभी भक्तों की तरफ से श्री महाराज को
happy new year दादा। यहाँ चाहिँ प्रवेश पत्र।
बधाई हो, चिरंजीवी हो, यशस्वी हो, स्वस्थ हो, दीर्घायु हो। ये हम परमात्मा सद्गुरु महाराज जी से प्रार्थना करते हैं।
Happy new year, happy new year,
धन्यवाद।
happy new year दादा, ह्याप्पी न्यु इयर भदैनीसँग। जयचन्द दादा, ह्याप्पी न्यु इयर।
Happy New Year to everyone.
यहाँ छ, जाउँ फेरि उता। युथ विङ भयो। अब यहाँनिर चाहिँ सिलगढी ग्रेटर लायन्सबाट आँखा तपाईँको फ्री चेकअप भइरहेको छ। यहाँनिर चाहिँ यहाँनिर तपाईँहरूले आफ्नो आँखा नेत्र जाँच गर्न सक्नुहुनेछ, फ्री तपाईँले चेक। अनि यहाँनिर जयचन्द दादा, ह्याप्पी न्यु इयर है, ह्याप्पी न्यु इयर। यहाँ क्यान्टिन फेरि त्यसरी नै। यहाँ छ फेरि Darjeeling Association of the Deaf and Dumb, यहाँ सबै हुनुहुन्छ हो। यहाँनिर उहाँले पनि सानो सेवा गरिरहेको, उहाँहरूको आफै सबै ह्यान्डमेड हो है। जरुर एकपल्ट निस्केर जानु होला है यहाँ पनि। अब यहाँनिर यस्तो छ। अब पर प्रोग्राम सुरु भयो, प्रोग्राम देखाउँछु अलिकति। Happy new year sir, happy new year, happy new year दादा।
लक्ष्मी महाराजस्य अतदेव
र अहिले चाहिँ म आइपुगिसकेँ फेरि सत्सङ्ग पण्डाल है, जहाँ चाहिँ जन्मोत्सवको कार्यक्रम चलिरहेछ।
मार्गले
र प्रेमी भक्तजनले मजाले इन्जोय गरिरहनु भएको छ है। आज चाहिँ 1 तारिक न्यु इयर, श्रेयांशजी महाराजको बर्थडे। जाउँ अगाडि हेर्नु। ह्याप्पी न्यु इयर भाइ। अहिले भने म आइपुगिसकेँ पण्डाल है, जहाँ चाहिँ श्रेयांशजी महाराजजीको जन्मोत्सव कार्यक्रम चलिरहेछ।
सर्वाङ्गे समर्पयामि,
र तपाईँलाई म देखाउँदैछु अलिकति
समर्पयामि।
पावन जन्मोत्सव श्री श्रेयांशजी महाराज। र यहाँनिर चाहिँ सबैजना भक्तहरू।
मृते जन्मनि संक्रान्तौ श्राद्धे जन्मदिने यथा अपृष्ठस्पर्शने चैव न साधु स्वगवारिण। अथ ध्यानम्। अथ अब पूर्वे नित्यं लक्ष्मी तिष्ठन्ति सर्वतः। समर्पयामि, मुह्याचमन्यं समर्पयामि। पर्जन्यवरिभतो फलवतेन ओम। अथ माल्यार्पणम्।
अर्पणं राजाभ्याप्रसह्यसायिने नमो वयं वैश्रवणाय कुर्महे।
माता और भाइयों और दूर दूर से आए हुए भक्तगण, आज हम नया वर्ष मना रहे हैं और नए वर्ष में पहले ही श्रेयांश जी का जन्मोत्सव भी मना रहे हैं और बहुत बहुत बधाई दे रहे हैं। श्री जगत जननी माता जी और श्री महाराज जी का आशीर्वाद उन्हें प्राप्त हो, वो दीर्घजीवी हो। जो हमारा पुराना आश्रम है बैरागी पाड़ा में, वहां पर जमीन ली गई और दार्जिलिंग से हम वहां आए थे। दार्जिलिंग में बर्धमान की जो कोठी थी, बर्धमान पैलेस, उसमें श्री जगत जननी माता जी रही थी। बहुत प्रेमी लोग आए और जैसा कि यहाँ की परंपरा है कि लोग लाल रोली को, लाल चंदन को लगाते हैं, तो माता जी के चरणों पर लगाया गया तो वो कारपेट लाल हो गया। तो पैलेस का जो अधिकारी था, वहां का जो चौकीदार था, कहने लगा आपने तो कारपेट गंदा कर दिया। तो माता जी ने कहा कि अगर तेरा कारपेट गंदा हो गया है तो हम भी अलग आश्रम बनाएंगे और वो प्रेमियों का आश्रम होगा। तो दार्जिलिंग के अंदर है वो खरीदी गई और वहां पर आश्रम बना।
क्या मिलेगा अगर हम ये काम करेंगे। ये दो चीज बहुत प्रिवेलेंट फोर्सेस है आदमी के निर्णय को बदलने के लिए, जीवन को आगे आगे बढ़ाने के लिए। और इसके भय में हम हैं। अब भय कैसे पैदा होता है, मैंने ये बात पहले भी सुनाई है। हम बहुत छोटे थे जब बोर्डिंग स्कूल में गए, तो डे बोर्डिंग से जब बोर्डिंग स्कूल में गए तो बोर्डिंग स्कूल की तो अपनी रूपरेखा है, टीचर होमवर्क देंगे, आपको होमवर्क करना है, ये मतलब एक अलग उसका है। तो बोर्डिंग स्कूल में फिर प्ले आवर में भी होता है कि आप खेले, अगर आपने होमवर्क कर लिया तो आप खेल ज्यादा सकते हो, लेकिन होमवर्क नहीं किया तो आप अपने खेलने के समय से समय निकालेंगे पढ़ाई करने का। लेकिन बोर्डिंग स्कूल में घर में तो कोई होगा जो आपको ये चीज बताएगा ना, जैसे घर में आते हैं तो मम्मी कहेगी पहले होमवर्क करो तब खाना मिलेगा, तो आप होमवर्क कर लेते थे, फिर आप फ्री हो अपने काम करने के लिए। बोर्डिंग स्कूल में तो कोई बोलने वाला है नहीं, खाना तो एक ही समय सर्व होगा, फिर डिनर के लिए आपको वेट करना है। बीच का जो समय है, टाइम मैनेजमेंट है, आपको अपने आप सीखता है कि आप सही समय सही क्या चीज करेंगे।
और यहाँ पे उपस्थित सभी प्रेमीगण, आज हम सभी सिलीगुड़ी में एकत्रित हुए हैं श्रेयांश के जन्मदिन को मनाने के लिए। हम सभी की तरफ से श्रेयांश को 10th birthday की हार्दिक शुभकामनाएं और गुरु महाराज जी जगत जननी माता जी से हम सभी यही प्रार्थना करते हैं कि उनका जीवन यशस्वी हो, वे अपने जीवन में सफलता को प्राप्त करें और अपने बड़ों का आदर करें। और आप सभी को नववर्ष की भी ढेर सारी शुभकामनाएं, दुआ आशीर्वाद।
महात्मागण, भाईगण तथा दूर दूर से आए हुए सभी भगवत भक्तों, आज हम सब लोगों के लिए एक बड़ा ही हर्ष का दिन है कि आज हमारे प्यारे श्री श्रेयांश जी का जन्मोत्सव है और उनको जन्मोत्सव को मनाने के लिए हम सब लोग यहाँ पे एकत्रित हुए हैं। ये भी देखिए कितना एक ये अच्छा संयोग बना कि उनका जन्म जो है 1 जनवरी को हुआ, क्योंकि आप लोगों को प्रोग्राम मिलता था नए साल का, और नए साल के उपलक्ष्य में हम लोग यहाँ रहते थे और उसी समय उनका भी जन्म हुआ। वैसे तो दिल्ली में उनका जन्म हुआ था तो दिल्ली में उनका जन्म दिवस मनाया जाता, लेकिन आप लोगों को ये पहले से यहाँ पे प्रोग्राम मिलता था तो उस कारण उनका जन्मदिन भी यही मनाया जाने लगा। अब दिल्ली वाले तो कहते हैं कि हमारा तो एक जो है एक त्योहार तो चला गया, श्रद्धे जी का, श्रेय जी का दिल्ली में मनाया जाता था, तो श्रेयांश जी का भी मनाना चाहिए था, लेकिन वो तो सिलीगुड़ी वाले ले गए और आप लोगों को प्रोग्राम मिल गया। तो ये कितने, मतलब कितनी, ये आप लोग कितने भाग्यशाली हैं कि आप लोगों को ये पूरी भारत देश ही नहीं बल्कि विदेशों तक के भी हर भाई महात्मा और प्रेमी भक्तों की एक यही चाह होती है कि भाई नया साल हम अपने गुरु महाराज के साथ मनाएं। लेकिन उन अनगिनत असंख्य लाखों करोड़ों की भक्तों की तो इच्छा पूरी नहीं हुई, लेकिन आपके सिलीगुड़ी और इसके आसपास के जितने यहाँ के प्रेमीगण हैं उनकी इच्छा जो है गुरु महाराज जी ने कबूल करी।
महात्मा जी और हमारे सारे प्रेमीगण दूर दूर से आए हुए, इन सभी के तरफ से हमारे प्यारे श्रेयांश जी को अपने 10वें जन्मदिन पर हार्दिक शुभकामनाएं, बहुत बहुत बधाई। और उन्हें हर्ष नव, वर्ष नव, जीवन उत्कर्ष नव की बधाइयां हम सब देना चाहते हैं। श्रेयांश जी, जिस तरह गुरु महाराज जी यहाँ सब कुछ संभाले, विभू जी, सीएस जी, माता जी, सब कुछ, आगे जाके जो फ्यूचर है, जो फ्यूचर के चाइल्ड है, वो आगे जाके उनको भी संभालना है। यहाँ सब कुछ, ये सारे जो छोटे छोटे बच्चे हैं उनके साथ बड़े होंगे, फिर उनका सानिध्य भी इन बच्चों को मिलेगा जो ये जवान हो जाएंगे, बड़े हो जाएंगे। तो आज के समय में हमें चिंता होती है कि फ्यूचर कैसा होने वाला है, फ्यूचर होने वाला है तो मन में एक भावना आती है कि अरे क्या साफ पानी मिलेगा उन्हें, क्या स्वच्छ खाना मिलेगा उन्हें, क्या स्वच्छ जीवन जो मासूमियत के साथ हम जीवन जीते थे वो क्या वैसा जीवन उनको मिलेगा? क्या एक फोन के बिना, एक स्क्रीन के बिना एक जीवन जो हम सब ने देखा हुआ है, क्या इन्हें मिलेगा? तो हमें अध्यात्म सिखाता है कि हम आगे की चिंता ना करें, पिछला जो हो गया वो भूल जाए, सीखे उससे और भूल जाए। तो हमें आज में रहना है। अध्यात्म हमें सिखाता है कि हमें आज में रहना है। तो यहाँ जो सारे लोग उपस्थित हैं, जब इस जगह को छोड़कर जाएंगे, बस कुछ चीजें याद रख लेना। जो महाराज जी का ज्ञान है, जो माता जी का ज्ञान है, उसे याद रखना, हर एक कदम पे, हर एक क्षण पर याद रखना कि क्या सीख दी थी महाराज जी ने। क्या मैं बुरे कर्म करके, बुरी कमाई करके वो खिलाऊं अपने बच्चों को? क्या मैं किसी के सर पे चढ़कर सक्सेस पाऊं? क्या मैं किसी के खाने में मिलावट करके अपने बच्चे को खिलाऊं? नहीं। ये आज हम सोच ले अगर कि बेईमानी नहीं करनी है तो नहीं करनी है। हमें लगता है कि नहीं, हमें अपने बच्चे को छोड़ के जाना है चीजें, हमें अपने बच्चे को ये दे के जाना है, वैसे करके जाना है, हमें ये लगता है। लेकिन आपके दादाजी दादी जी भी एक मासूम जीवन जी रहे थे, मिट्टी के घर बना रहे थे, गोबर के ऐसे पीठ बना रहे थे, चूल्हे में खाना बना ही रहे थे ना। और आप लोग हो ना यहाँ, कहीं गए तो नहीं। तो अगर उन्होंने मिट्टी के घर और गोबर ही छोड़ के गए थे तो भी आप यहाँ हो, ऐसे नहीं कि आप उड़ गए कहीं, आप हो यहाँ। तो अपने बच्चों को अच्छी सीख आज दो। आज आप बाहर जब जाओगे तो वो सीख जो गुरु महाराज जी की है वो याद रखना। जो आशीर्वाद उन्होंने आपको दिया है वो याद रखना कि इस आशीर्वाद की ताकत को लेकर हम सही चीज करेंगे और बुराई को छोड़ देंगे, चाहे कुछ भी हो जाए। अब आगे जाके अगर बच्चों को हम कुछ छोड़ भी ना जाए तो चिंता मत करना, वो अपने मिट्टी के घर बना लेंगे और वो चूल्हों में लकड़ी डाल के खाना खा लेंगे, जैसे पहले लोग खाना खाते थे। लेकिन सत्य, सत्य की राह मत छोड़ना। इस चीज को अपने दिमाग में बिठा लीजिए और आगे चल के श्रेयांश जी, अयान जी, सबके फ्यूचर, गौरिता जी, सबके फ्यूचर के साथ आप सब, हम सब मिलकर यही प्रण लेंगे कि हमेशा सत्य, सत्य का साथ देंगे, हमेशा अच्छाई का साथ देंगे। और इसी तरह आप सभी को मैं कहना चाहूंगी कि बहुत बहुत धन्यवाद, आप सब आए और गुरु महाराज जी, माता जी का आशीर्वाद श्रेयांश जी, अयान जी, गौरिता, श्रेयांश जी पर हमेशा बना रहे और हम सभी पर बना रहे। आप सभी को दुआ आशीर्वाद।